बिल्कुल।
चिनी कम वाला।
ए,
धन्यवाद, धन्यवाद। पैसा दिनु न।
अहिले पछि, बाबा, अहिले पैसा हात लगाएको हामीले पो चिन्नुपर्छ।
चियर्स गर्नु है।
चियर्स, आहा।
कस्तो राम्रो दाइ त्यो। ओहो, यहाँ हेर्नु न, यो कस्तो मजाको। यो चाहिँ सजाउने दाइ, यो सजाउने हो? आमा।
बच्चाहरूलाई पनि राम्रो हुन्छ नि त, पुरानो जमानामा हामी खोला तर्दाखेरि प्रयोग गर्ने चिज भनेर भन्छ नि त यो।
ए, शान्ति सिस्टरले चाहिँ ट्राउजर हेर्नु हुँदैछ, हेर्नु है गाइसहरू, कस्तो सस्तो सस्तो पाउँछ, शीतल शीतल कपडा, यी सिलित्त सिलित्त परेको लाउँदा पनि। यहाँ चाहिँ अर्ग्यानिक सामानहरू पाउँछ है साथीहरू, दाल, चामल, आँटा, मैदा, कोदो, फापर सबै। यहाँ पनि यी सबै जुम्ला हुम्लाबाट ल्याएको हुन्छ यो आँटा, मैदा, फापर, कोदो, पिठो, मकै, भटमास। यहाँ चाहिँ दही हो, दही र चामल।
पो धेरै हाल्नुपर्छ त होइन, भिडियो। अब त्यो पिठो पिठो मात्रै हाल्नु कहाँ।
हामी चाहिँ बौद्ध घुम्न आएको। गुड मर्निङ साथीहरू। अब चाहिँ फर्किँदैछौँ। बौद्ध सबै घुमेर एक चक्कर लाएर फर्केको अब चाहिँ हामी। यता त शोभा दिदी, यता त शान्ति सिस्टर। लमक लमक। आज त कता आयो हामी मरिब भन्दै दिदी?
आज चाहिँ बौद्ध।
अनि हामी त बिहान बिहान सधैँ हिँड्छ नि यसरी है?
सधैँ छ नि।
अँ सधैँ। आजको लोकेसन चाहिँ बौद्ध परेछ गाइड। अब चाहिँ हामी महाकाल आइपुग्यो। अब यहाँ रामभेटीदेखि चाहिँ बस चढेर सुट्ट जानुपर्छ। अब चाहिँ हामी घर फर्केको साथीहरू।
3 वर्ष अगाडि गरेको थियो।
अब हामी गाडीमा जान्छौँ। म देखाइदिन्छु हजुरहरूलाई। यस्तो चाहिँ महाङ्काल उकालो भन्छ, यतादेखि तल गयो भने चाहिँ रामभेटी। अब हाम्रो बस यहीँदेखि आउँछ क्या गाइस। यस्तो छ बिहान बिहान खाली खाली ओह्रालो है साथीहरू। ल अब यहाँबाट बस आउँछ।
आउनु।
अब हामी गाडीमा गएको साथीहरू हेर्नु।
यिनीहरूले के मैला आरक्षण हो हाम्रै पो कस्तो राम्रो।
हेलो, ढिलो होइन, आउँदैछ, हामी दुवैजना हो क्या। ल ल ल, सर आएर कल गर्नुभएछ क्या।
अब यो चाहिँ चक्रपथ अगाडिको है, यो चाहिँ मैले देखाउँदैछु तपाईँलाई। अहिले चाहिँ पार्किङहरू यस्तो राम्रो भएको छ, आफ्नो आफ्नो साइडपट्टि ठुलो फराकिलो ठाउँ भएको छ नि त। ल गाइसहरू, ल अब चाहिँ म यहाँ उभिरहेको छु। यहाँ चाहिँ पठोहरू ठिक्कै रेडी भइरहेको छ नि त साथीहरू। ल यस्तो दामी बनाउँछ आजभोलि चाहिँ, के भन्नु र। अब यो स्कुटरहरू त सबै पुलिसले पक्रेकोहरू हो कि यिनीहरू चाहिँ यो लाइसेन्स नभएको अरे गाइसहरू। ल हेर्नु होला कस्तो दामी ह्यान्डसम ह्यान्डसम स्कुटीहरू, यो सबै लाइसेन्स नभएर जफत गरेको हो कि यिनीहरू चाहिँ जम्मै। ल हेर्नु होला, को कोलाई चाहियो यहाँबाट लिएर जानु होला कट्ट पारेर। ए अन्त कति धेरै छ, सबै समाएको क्या राति राति बेलुका बेलुकातिर। आम्मामा यो त के साह्रै ह्यान्डसम फेरि, बाप्रे। अब गाडीको चहल पहल सुरु भयो। हामी बौद्ध घुमेर आएको है, 7:30 7:45 जस्तो भएको छ अहिले, यस्तो उज्यालो भएको छ के भन्नु र। अब ए नेपाली यातायात सुरु भयो। अब यात्राहरू पेट्रोल लायो पारिपट्टि पेट्रोल पम्पमा, अनि कुद्यो गट्ट लागेर। अब चोकतिर जाउँ है साथीहरू, ल चोकतिर म देखाइदिन्छु हजुरहरूलाई। अब यो चाहिँ चक्रपथ चोक हेर्नु त, यो त गलफुटाबाट आएको गाडीहरू। यस्तो भिडभाड हुन्छ, सबैजना बिजी बिजी बिजी, के भन्नु र। बाटो तर्दैछ। ल यो चाहिँ चोक है, चक्रपथ चोक।